धन्यवाद।
प्रश्नहरू कतिको मन लाग्छ तपाईलाई? कसैको नेचर हुन्छ प्रश्नै मन नपराउने के?
प्रश्न चाहिँ एकदम मन एउटा वैज्ञानिकले असाध्यै मन पराउँछ, किनकि प्रश्नबाट नै ज्ञानको सुरुवात हुन्छ।
आहा, मलाई सजिलो पारिदिनु पनि डाक्टर साहब, अब म जति पनि प्रश्न सोध्न सक्छु तपाईँलाई।
बिल्कुल सुन्नु, धक फुकाएर सोध्नुहोस्।
ठुलो सफलता हात लगाउनु भयो है 10 वर्षमा, राजनैतिक सफलता।
सफलता असफलता भन्दा पनि नेपाली जनता र राष्ट्रको मुक्ति होस् भन्ने जुन हाम्रो सपना हो, त्यो पुरा भयो भने हामी सफल ठान्छौँ। त्यो पुरा नभएसम्म त अझै।
तपाईँले जब यो जनयुद्ध सुरु गर्नु, एउटा विचारधारा बोकेर, एउटा लक्ष्य बोकेर, तपाईँलाई लागेको थियो यति चाँडै यो गन्तव्यमा पुगिन्छ भनेर?
हामीले जनयुद्ध सुरु गर्ने बेलामा 2052 साल होइन, बिल्कुल भित्रीकोमा तपाईँलाई बताउँदैछु।
भित्री कुरा के
52 सालको असोजमा हाम्रो पोखराको माथि लेकमा अन्नपूर्णाको फेदीमा हाम्रो पोलिट ब्युरोको बैठक भएको थियो र त्यहाँ हामीले जनयुद्ध सुरु गर्ने तयारी गर्दाखेरि हामीले छलफल गरेका थियौँ, यो जनयुद्ध एकदम छिटो जाला कि ढिलो होला। भारतमा 30औं 40औं वर्ष चलिरहेको छ, कहीँ पुगेको छैन। पेरुमा 10 वर्षमै उत्कर्षमा पुगेर फेरि तल झऱ्यो, हाम्रो के होला भन्ने हामीले बहस गरेका थियौँ। र त्यति बेला हामी के निष्कर्षमा पुगेका थियौँ, नेपालको जुन विशेषता हो, नेपाली जनताको यो जुझारुपन, लडाकुपन जुन इतिहास छ, त्यसले गर्दा सायद यो विद्रोहको राँगो छिटो फैलिन्छ र छिटो हुन्छ भन्ने हामीले सोचेका थियौँ र त्यस अनुरूप भएकोमा हामीले सन्तोष र गर्व छ।
मनगत क्या तपाईँसँग अघि मैले भनेको थिएँ नि, खुलेर भित्रका कुरा के, हेत्तेरिका हाम्रो कारणले यत्रो मान्छे मरे, छ्या यत्रो हुँदा पनि केही पनि हात लागेन भनेर हरेस खानुभयो कि भएन कुनै क्षणमा?
हरेस त हामीले खाएनौँ, तैपनि मान्छेको मृत्यु कमभन्दा कम होस्, क्षति कमभन्दा कम होस् भन्ने हाम्रो चाहना हुन्छ। साँच्चै भन्नुहुन्छ भने अध्यक्ष कमान्डर प्रचण्ड र म आफैले व्यक्तिगत रूपमा हामी यस्तो भावुक खालको मान्छे, कसैलाई हामी एक थप्पर व्यक्तिगत रूपले भन्नु एक थप्पर हान्न पनि हामीलाई चित्त मन दुख्छ र हामीले त्यसो गरेका पनि छैन। व्यक्तिगत रूपमै कुरा गर्नु छैन, तर राजनीतिले, विचारले त्यहाँ हामीले पुर्याएको छ। त्यस अर्थमा
तपाईँको भावनाको कुरा गर्नु हो, मैले जान्न खोजेको कुनै क्षणमा, जनयुद्धको कुनै क्षणमा गर्दा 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 केही हुँदैन, हेत्तेरिका भन्ने भयो कि भएन?
त्यस्तो त हामीलाई अनुभूति भएन।
आज हामी समक्ष एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो स्वयं धेरै जिज्ञासाको पोको, धेरै प्रश्नहरूको जवाफ आफैमा हुनुहुन्छ। आज हामीसँग नेकपा माओवादीका अध्यक्ष सुप्रिम कमान्डर श्री प्रचण्डजी हुनुहुन्छ। उहाँले हामीलाई भन्नुभएको छ, तिमी प्रश्न गर, म जवाफ दिन तयार छु। हामी उहाँलाई स्वागत गर्छौं कार्यक्रममा। प्रचण्डजी, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई धेरै धेरै।
तपाईँले त्यसै भन्नुहुन्छ होइन त, प्रश्न गर तिमी, जवाफ म दिन्छु।
निश्चित रूपमा म जवाफ दिनै भनेर यहाँ तपाईँको अगाडि खडा छु।
प्रचण्ड, यो नाम चाहिँ तपाईँहरू आफै राख्नुहुन्छ कि यो कसले राखिदिन्छ यस्तो नामहरू?
नाम हाम्रो पार्टीमा सामान्यत नियम नै छ, चाहिँ आफै राखिन्छ। कहिलेकाहीँ साथीहरूले सिफारिस पनि गर्छन्, तर प्रचण्ड नाम मैले आफैले राखेको।
किन एउटा प्रचण्ड भनेपछि सुन्दैमा पनि बडो के भन्छ, एउटा चलायमान, एउटा चाहिँ कम्पायमान, त्यस्तो खालको ल्याउनको लागि राख्नु भएको के हो?
মানে देशको राजनीतिक परिस्थिति जस्तो हुन्छ, मलाई लाग्छ नाम त्योसँग जोडिएकै हुन्छ। राजनीति गर्ने मान्छेको हकमा परिस्थिति अनुसार नाम हुन्छ। मैले देखेँ कि देशमा सङ्घर्षहरू जसरी अगाडि बढिराखेका छ, जनताहरू जसरी चाहिँ एउटा चाहिँ आन्दोलित भइराखेका छन्, त्यो अवस्थामा प्रचण्ड नाम नै सबभन्दा उपयुक्त हुन्छ भनेर मैले सचेत रूपले प्रचण्ड नाम राखेको।
मान्छे पनि बडो ह्यान्डसम हुनुहुन्छ तपाईँ।
त्यो त त्यसको लागि तपाईँलाई धन्यवाद।
कपाल पनि चट्टसँग बडो ह्यान्डसम हुनुहुन्छ है।
धन्यवाद त्यसको लागि।
यत्रो ठुलो सफलता प्राप्त गर्नु वास्तवमा ठुलो सफलता नि। हेर्नुहोस् त तपाईँले देशका प्रत्येक तबका तबकालाई चलायमान बनाइदिनु भयो, हल्लाइदिनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय जगत हल्लाइदिनु भयो प्रचण्डले है।
धन्यवाद।
त्यत्रो सफलता पाउनुभयो। त्यो सफलतालाई एउटा तराजुको एउटा पल्लामा राखेर त्यो सफलता पाउनको लागि तपाईँले, तपाईँको पार्टीले जनताको जुन आँसु बगाएको आँसु, जनताको जुन रगत बगाएको रगत, जनताको गएको ज्यान, जनतालाई दिएको यातना अर्को पल्लामा राख्दा कुन चाहिँ भारी पाउनुहुन्छ?
इतिहासमा कुनै पनि महान राष्ट्र महान बलिदानको बीचबाट नै बनेको छन्। बलिदान नगरिकन राष्ट्रको विकास र त्यो देशका जनताको महानता दुनियाँमा स्थापित पनि हुँदैन, विकास पनि हुँदैन। यस दृष्टिकोणले म उपलब्धिको पाटो नै मुख्य ठान्छु।